एडभर्टाइज परिहाल्नु अनि गफसफ सुरु हुन्छ।
हेलो,
हेलो सर, नमस्कार।
नमस्कार। के चाहिँ भन्नुपर्ने थियो?
यहाँ सुन, अनि अस्ति मैले मेरो श्रीमतीको लागि सुन लगिदिएको थिएँ।
को बोल्नुभयो? ए
हो, त्यो सुन त अनि नुनभन्दा पनि गए गुज्रेको रहेछ नि त, नक्कली परेछ त हौ सर।
सुन
कुन होइन, सुन।
कस्तो कुरै बुझेन हौ। कानमा लाउने के भन्नुभयो तपाईँ?
सुन के कानमा लाउने सुन।
के कुण्डल
कुण्डलले भनौँ न, अब के भन्छ त्यसलाई, त्यो झप्प झप्प हुन्छ नि, झुप्पा झुप्पा खाले कानमा लाएर हिँड्छ नि हौ आइमे मान्छेले।
नक्कली परेछ भन्नुभयो?
अँ
लिएर आउनु नि एकपल्ट पसलमा। नक्कली त बेच्ने गरेको छैन त, यहाँ त कसरी नक्कली भयो? कतिमा लिनुभएको थियो?
खोइ त्यो त बिलै हेर्नुपर्छ, त्यो त मैले फ्याल्दिएँ सर नक्कली भनेर। अब के गर्नु, नक्कली सामान काम लाग्दैन।
होइन, त्योभन्दा पनि तपाईँले कुन कुन पसलबाट लिनुभएको भन्नु त, दोकानको नाम भन्नु त।
तपाईँकै यो ठ्याक्कै फेरि मुसाले खाइदिएछ क्या दोकानको नाम चाहिँ, अनि नम्बर मात्रै बचेछ यो, त्यही भएर तपाईँलाई फोन गरेको।
हजुर, होइन, एउटा कुरा के हो भने कार्डमा, मेरो कार्डमा अथवा बिलमा मेरो नाम नम्बर दिएको छैन।
नम्बर त चाहे पछाडि मान्छेले हेलिकप्टर त मुनि झारिदिन्छन्, त्यो तपाईँको नम्बर झार्ने कुन चाहिँ ठुलो कुरो छ र यहाँनिर? त्यो अब दाइ अब सिधै कुरा गरौँ होइन, मलाई पनि घाटा लागिहाल्यो, तपाईँलाई पनि घाटा लागिहाल्यो होला, यसो मिलेर दुईजना अब के कति हुन्छ मलाई यसो हल्का सुनिदिनु पऱ्यो, म यो कुरा गोप्य राख्छु।
एकपल्ट आउनु पसलमा, हेरौँ कुन सामानको उयो भनेको।
पसलमा होइन दाइ, यहाँ मलाई बुढियाले हिँड्नै दिएको छैन त, जबदेखि सुन हरायो यहाँ तनाव भइरहेछ।
कुन हरायो, तनाव भइरहेछ।
नुन हरायो।
नुन।
तपाईँ नुनभन्दा सुन सुन्नुहुन्छ, सुनभन्दा नुन सुन्नुहुन्छ, के भएको छ तपाईँलाई? सुन्नुहुन्न कि क्या हो तपाईँ?
तपाईँ टेलिफोनबाट बोलिराख्नु भएको छ पहिलो कुरो होइन, तपाईँको आवाज स्पष्ट आइरहेको छैन।
म अब म कहाँ, म यहाँ सुन्नुहोस् दाइ, तपाईँतिर सुन बेच्ने मान्छे म कहाँ क्यालकुलेटरदेखि तपाईँसँग फोन गरौँ त, आफै भन्नु न। गर्ने नि टेलिफोनदेखि त हो नि, किन बनाएको त मान्छेले?
त्यसो गर्नु, त्यसो भए तपाईँको कम्प्लेन केही छ भने पसलमा आउनु, पसलमा कुरा गरौँला। पहिलो कुरो फोनमा राम्रोसँग बुझिरहेको बुझिरहेको।
अब यहाँ सुन्नुहोस् है, अब एनसेल, यहाँ सुन्नु त, यहाँ सुन्नु, एनसेलको कम्प्लेन हुँदाखेरि हामी एनसेल अफिसमा जान्छौँ कि फोनदेखि कल गर्छौँ? त्यस्तै त हो नि कुरो यहाँनिर। अब कम्प्लेन भयो भन्दैमा
अब ल ठिकै छ नि त। अब तपाईँले कुन सामान लानुभयो त्यो हेर्नु पऱ्यो मैले।
अब मैले वाइवाई चाउचाउमा कुपन परेन भने म माथि अब काठमाडौँ नै जानु त त्यसको लागि, त्यो त आफै यसो हल्का इमेल सिमेल गर्ने हो नि त।
तपाईँ कस्तो के को उदाहरण दिँदै हुनुहुन्छ? तपाईँ एकपल्ट पसलमा आउनु भनेर मैले भने त, यहाँ पसलमा आउनु, तपाईँको सामानमा मैले गल्ती गरेर बेचेको रहेछु, सुन्नु न, मैले
नुन हरायो दाइ, दाइ नुन, दाइ हेलो, नुन नुन सुन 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 होइन हौ, नुन नुन पनि भनेको क्या।
के चाहिँ सुन के त?
त्यो सुन किन्ने पैसाले सब डुबेर नुन किन्ने पैसा पनि छैन।
हेलो,
हेलो सर, तपाईँ युगल सर बोल्नुभयो हो?
हजुर, हो।
ए, यही कुरा कन्फ्युज। अब धन तपाईँसँग गम्भीर कुरो भयो, तपाईँले त्यस्तो गर्न मिल्छ सर? तपाईँले के किन यस्तो अन्याय गर्नुभएको भन्नु त?
ए ल ठिकै छ नि त, तपाईँको यस्तै मिस्टेक भयो होला भने नि आउनु पसलमा, अनि आउँदाखेरि आएर तपाईँले के भन्छ सुन सुरुमा देखाउनु मलाई, गलत रहेछ भने पुलिस केस गर्दा हुन्छ।
हेलो युगल सर, युगल सर, कुन केस, कुन केस भन्नुभयो?
हजुर, तपाईँले आउनु, सामान मलाई देखाउनु, मैले गलत गरेर बेचेको रहेछु भने पुलिस केस गर्दा हुन्छ।
सुन हराएको छ, म किन पुलिस केस गर्नु? पुलिस हराएको भए पुलिस केस गर्छ नि त, सुन केस गर्छु नि म त ठाडै।
मैले एउटा कुरा चाहिँ के थाहा भइसक्यो भने तपाईँको यो प्र्याङ्क कल हो होइन,
होइन, यो निकै धेरै नै सुन्नु हुँदो रहेछ क्या हो।
तपाईँको यो प्र्याङ्क कल हो होइन, मैले बुझिसकेँ।
भनेपछि मैले मेरो हराएको सुन नपाउने भएँ?
तपाईँले हराएको सुन अब पुलिस केस गर्नुपर्ने हुन्छ हेर्नु होइन।
हजुर,
अनि अब किनकि पुलिस रिपोर्ट गर्दा मात्रै सामान हराएको भेटिने हो। म त पुलिस परिनँ होइन, म त पुलिसको छोरा चाहिँ परेँ, एक्स पुलिसको छोरा परेँ होइन।
होइन डरै लाग्यो। ल अब कार्यक्रमलाई के भन्न चाहनुहुन्छ थाहा पाइहाल्नु भएछ।
ठिकै छ, एकछिन एकछिन त सक बनाइदिनु भयो होइन।
ल अनि यो सुन्नु न, यो सुनेर बस्ने श्रोताहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
सुनेर बस्ने अब के भन्नु र, अब कहिले प्र्याङ्क कलले झुकाउँछ होइन। अब म अब अहिले एकछिन छक्क परेँ, अब सुन भन्दा नुन भन्नुहुन्छ, नुन भन्दा सुन भन्नुहुन्छ होइन। त्यही आएको भन्ने मैले बुझिहालेँ अहिले भर्खर। अनि तपाईँको टेलिफोनबाट आवाज पनि राम्रोसँग बुझिएको थिएन, अनि तपाईँ अब एकछिनमा सुन भन्नुहुन्छ, एकछिनमा नुन भन्नुहुन्छ, अनि कन्फ्युज भयो नि म त एकछिनमा त।
ल त सर, साथ दिनुभयो, धेरै धेरै धन्यवाद।
धन्यवाद।
Yeah, don't forget to like, subscribe and share.
hello.
Hello.